प्रमुख अतिथिज्यू, अतिथिगण, उपस्थित सम्पूर्ण साहित्यिक महानुभावहरूमा साहित्यिक अभिवादन व्यक्त गर्छु। सर्वप्रथम यो सुन्दर कार्यक्रममा उपस्थित हुनुभएका समग्र महानुभावहरूलाई म हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु। के जलायो जलाउन त जलाइरह्यो, के जलायो जलाउन त जलाइरह्यो, गन्ध भने दिल जलेको आइरह्यो। जान्छु बाबु भनेर आमाले प्राण त्यागिन्, जान्छु बाबु भनेर आमाले प्राण त्यागिन्, जानै दिन्न भनेर बच्चाले समाइरह्यो, जानै दिन्न भनेर बच्चाले समाइरह्यो। मैले गजलका दुईवटा शेर यहाँनिर जोडेँ र यो सुर्खेतमा हुने थुप्रै साहित्यिक कार्यक्रमहरूमध्येको यो पृथक कार्यक्रम हो, फरक कार्यक्रम हो र यो एक हिसाबले साहित्यिक व्यक्तित्वहरूको लागि सुर्खेतमा केही नयाँ हुन थालेको महसुस गराउने कार्यक्रम हो। एउटा मिडिया हाउसले साहित्यसँग जोडेर यति मिठो कार्यक्रमको संयोजन गर्न सक्दो रहेछ। सुर्खेतमा कैयौँ यस्ता मिडियाका हाउसहरू छन्, सबैले आफ्ना कार्यक्रमहरूमा यसरी साहित्यलाई जोड्दै जाने हो भने सुर्खेतको या भनौँ कर्णालीको साहित्य कति अझ सुन्दर, अझ कति फस्टाएर जान्थ्यो होला जस्तो मलाई महसुस भयो। त्यसको लागि म मेरा मित्र पनि भन्छु, दीपक बुढाज्यूलाई म हृदयदेखि यहाँबाट आभार व्यक्त गर्छु र एकचोटि उठिदिनका निम्ति पनि अनुरोध गर्दछु। उहाँले लामो समयदेखि सुर्खेतमा रहेर मिडियाको पत्रकारिताका क्षेत्रमा महत्त्वपूर्ण योगदान दिनुभएको छ। त्यो सँगसँगै आज आएर उहाँले साहित्यलाई पनि उत्तिकै गुण लगाउनु भएको छ। धेरै धन्यवाद ज्ञापन गर्छु। र यो युग आह्वान राष्ट्रिय दैनिकले 25औं वर्ष पार गरेको छ। एउटा पत्रिकाले यति लामो गर्विलो इतिहासलाई पार गरेर यहाँसम्म आइपुगेको छ र यहाँसम्म आइपुग्नुमा थुप्रै पत्रकारज्यूहरूको, प्राविधिकज्यूहरूको उत्तिकै महत्त्वपूर्ण भूमिका छ र पछिल्लो समय यसलाई अगाडि बढाउनुमा दीपक बुढाज्यूको महत्त्वपूर्ण भूमिका देखिन्छ। पत्रिकाको सुरुवाती चरणमा यो साप्ताहिक पत्रिकाका रूपमा प्रकाशित थियो। 2057 साल फागुन महिनाको 14 गते आइतबारबाट यो पत्रिका प्रकाशन हुन प्रारम्भ गरेको हो, या भनौँ प्रकाशनको थालनी भएको हो। र सुरुमा यो साप्ताहिक पत्रिकाका रूपमा प्रकाशित थियो। साप्ताहिक रूपमा प्रकाशित हुँदै गर्दा सबैभन्दा पहिले यस पत्रिकाका संस्थापक प्रकाशक भावुक डीसी हुनुहुन्थ्यो। त्यसपछि सम्पादक ऋषि प्रसाद शर्मा, कार्यकारी सम्पादक कमलेश ऋषि, उपसम्पादक भीमराज सुवेदी, उहाँहरूले यो पत्रिकालाई थालनी गर्नुभएको थियो। र पत्रिका प्रकाशन भएर अगाडि बढ्ने क्रममा केही समय यो प्रकाशित हुन छोडेको थियो अथवा रोकिएको थियो र यसलाई पुनः प्रकाशनको प्रारम्भ गरेर अगाडि बढाउने अर्को टिमले चाहिँ पुनः प्रकाशनको थालनी गर्नुभएको थियो। प्रकाशक टिकाराम शर्मा, सम्पादक युवराज शर्मा, कार्यकारी सम्पादक दीपक कुमार बुढा, दीपक बुढा जो अहिलेका प्रमुख सम्पादक हुनुहुन्छ। र यो अगाडि बढ्दै जाँदाखेरि अब यो साप्ताहिक पत्रिकालाई चाहिँ 2067 सालमा यसलाई चाहिँ दैनिक पत्रिकाको रूपमा प्रकाशन गर्न थालियो र सुर्खेतमा लामो समय यसले आफ्नो दैनिक पत्रिका प्रकाशन गर्दै अगाडि बढ्दै गयो र यसले विकास क्रमलाई अलि अलि विकास गर्दै जाने क्रममा चाहिँ यो पत्रिकाले आफ्नो आकार र कलर परिवर्तन गरेर पृथक ढङ्गले यो प्रकाशित हुन थाल्यो। र पछिल्लो समय जब दीपक बुढा चाहिँ यसको सम्पूर्ण रूपले नेतृत्व लिएर अगाडि बढ्नुभयो र यसले कर्णाली प्रदेशका थुप्रै जिल्ला, सबै जिल्लाका थुप्रै ठाउँमा चाहिँ आफ्नो उपस्थिति जनाउन सफल भएको छ। यो कर्णाली प्रदेशका 10वटा जिल्लाका 79वटा ठाउँमा चाहिँ यो प्रकाशित पत्रिका पुग्ने गर्छ र तीन ठाउँबाट यो प्रकाशित हुन्छ, सुर्खेत, दैलेख र जाजरकोट। यो राष्ट्रिय दैनिक पत्रिका राष्ट्रिय ख वर्गमा रहेको पत्रिका हो र यसले विविध विषयवस्तु, समाचार, सूचनामूलक सामग्री सँगसँगै साहित्यलाई पनि प्राथमिकता दिएर प्रकाशित गर्ने गरेको हामीले पाउँछौँ। अब यसका बारेमा मैले भन्दै गएँ भने यो लामो समय लाग्न सक्छ। यो पत्रिकाको यो गर्विलो इतिहास लिएर यहाँसम्म आइपुगेको यो युग आह्वान दैनिकलाई म हार्दिक बधाई ज्ञापन गर्छु। सम्पूर्ण यससँग सम्बन्धित पत्रकारज्यूहरूलाई हार्दिक बधाई ज्ञापन गर्छु र अझ यसलाई सशक्त रूपमा राम्रो प्रभाव तुल्य बनाएर अगाडि बढाउनको लागि दीपक बुढाज्यू लगायतको टिमलाई पनि म शुभकामना व्यक्त गर्छु। र यसरी साहित्यसँग तपाईँ जोडिनाले हामीलाई हौसला प्रदान गरेको छ र यसरी सधैँ हौस्याइरहनका निम्ति र अन्य पत्रकार साथीहरूलाई पनि यसरी साहित्यसँग जोडिनका निम्ति अनुरोध गर्छु र पुनः यहाँहरूलाई हृदयदेखि नै हार्दिक स्वागत गर्छु। धन्यवाद, नमस्कार।